सत्ता पक्ष र प्रतिपक्ष एक अर्कामाथि आरोप प्रत्यारोपमा। लामिछानेलाई अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अदालतको आदेश, रूपन्देही पनि लैजाने तयारी। डेडिकेटेड र ट्रङ्क लाइनको रकम नतिरेका उद्योगीको लाइन काट्यो प्राधिकरणले, मन्त्री खड्का भने रणभुल्ल। कङ्ग्रेसका गुरुङ र एमालेका पोखरेललाई पनि छानबिनको दायरामा ल्याउन माओवादी केन्द्रको माग। र साफ वुमेन्स च्याम्पियनसिपमा श्रीलङ्कालाई हराउँदै नेपाल बनियो समूह विजेता, सेमिफाइनलमा भारतसँग खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको अष्टमी पर नवमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा जलवायु अनुकूलन र दिगोपनालाई प्राथमिकता दिँदै विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न नेपाल तयार रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घ डेको अवसरमा बिहिबार नेपाली सेनाको मुख्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपालको परराष्ट्र नीतिको एक अङ्गका रूपमा सधैँ शान्तिपूर्ण सहअस्तित्व, सार्वभौम सत्ताका लागि पारस्परिक सम्मान र अहस्तक्षेपका सिद्धान्तहरू पालना भइरहेको अवगत गराउँदै दुई ठूला छिमेकीहरूको बीचमा रहेको नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुताको नीति कायम राख्ने स्थितिमा रहेको पनि बताएका छन्। सत्तापक्ष र विपक्षी दलहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्दै आम्ने सामने भएका छन्। साउन पहिलो साता कङ्ग्रेस एमाले गठबन्धन सरकार बनेपछि आक्रामक बनेको माओवादी केन्द्रको नेतृत्वमा विपक्षी दलहरू सङ्गठित भएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनता पार्टीले संयुक्त रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार ज्ञापन पत्र बुझाएर सरकार विरुद्ध खनिएका हुन्। त्यसको 2 दिनपछि बुधबार ओलीले सत्तारूढ दलको बैठक गरी संयुक्त रूपमा सरकारको पक्षमा उभिने सहमति गरे। राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिने समझदारी गरेका सत्तापक्षीय दललाई विपक्षीको आरोपमा प्रतिवाद गर्न ओलीले आग्रह समेत गरेका थिए। सरकारले 100 दिनका उपलब्धि सार्वजनिक गर्ने क्रममा विपक्षीले राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लगेको गम्भीर आरोप समेत लगाएका छन्। उनले प्रतिगमनतर्फ फर्काउने प्रयासलाई सत्ता गठबन्धनले विफल पार्ने चेतावनी दिए। विपक्षी दलहरूले कङ्ग्रेस एमाले गठबन्धनलाई सरकार टिकाउन दुई दलीय तानाशाही लाद्न खोजेको आरोप लगाएका छन्। विपक्षी दलले बाढी पहिरो र डुबान पीडितलाई राहत र पुनर्स्थापना गर्न एक सातादेखि एक महिनाको अल्टिमेटम समेत दिएका थिए। सरकारको एक दिन पुरा गरेकै दिन प्रतिपक्षी दलका प्रमुख नेताहरूले संयुक्त रूपमा राष्ट्रपति रामचन्द्र पौडेललाई बुधबार भेटेर कङ्ग्रेस एमाले निरङ्कुश बाटोमा अघि बढ्ने जोखिम रहेको भन्दै ध्यानाकर्षण गराए। विपक्षी दलले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउप्रति सङ्केत गर्दै राजनीतिक सहिष्णुता प्रतिकूल व्यवहार देखाएको र सहकारी ठगीमा कङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेलमाथि अनुसन्धान नभएको भन्दै आपत्ति जनाएका छन्। सहकारी ठगीमा राजसभा सभापति लामिछानेलाई पक्राउ गर्नु राजनैतिक प्रतिशोध भन्दै विरोध प्रदर्शन गरिरहेका बेला माओवादी केन्द्रले पनि कार्तिक 10 मा काठमाडौँमा खबरदारी सभा राखेको छ। विपक्षीले राष्ट्रियताको विषयमा संवेदनशील नभएको, सुशासन र विकासको काममा सम्झौता गरेको आरोप लगाएपछि ओलीले राष्ट्रियताको रक्षा, राष्ट्रहितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता नगर्ने बताएका थिए। राजनीतिक विश्लेषक एवं पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सत्ता पक्ष र विपक्षी एकअर्काप्रति आलोचक हुनु लोकतन्त्रमा स्वाभाविक भएकोले गर्दै सरकार बढी जिम्मेवार भएर सेवा प्रवाह राम्रो प्रभावकारी बनाउनु पर्ने बताएका थिए। सत्ता पक्ष र विपक्षमा भएका प्रमुख दलहरू एक आपसमा भिड्दा गैर लोकतान्त्रिक शक्तिले फाइदा उठाउन सक्नेतर्फ भने सचेत हुनुपर्नेमा उनले जोड दिएका छन्। सहकारी ठगी सम्बन्धी अनुसन्धानमा पक्राउ गरी प्रहरी हिरासतमा पोखरामा रहेका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित अध्यक्ष जितेन्द्र बाबु जीवी राई, उपाध्यक्ष छविलाल बन्जाडे जोशी पक्राउ गरी सङ्गठित अपराधमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले बिहिबार अनुमति दिएको छ। अदालतले राई, जोशी र लामिछाने सहित अन्य 12 जनालाई पक्राउ अनुमति दिएको स्रोतको दावी छ। जिल्ला अदालतका न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने अनुमति दिएको हो। पोखरा प्रहरी हिरासतमा रहेका छवि र रविलाई थप अनुसन्धानका लागि कास्की जिल्ला अदालतले बिहिबार नै 7 दिनको म्याद दिएको छ। छविलाई यसअघि नै रूपन्देही ल्याएर 13 घण्टा बयान गराएर पोखरा पठाइएको छ।
प्रहरी स्रोतका अनुसार रविलाई शुक्रबार रूपन्देही ल्याउने तयारी भइरहेको छ। रविलाई शुक्रबार ल्याउने तयारी भएपछि प्रहरी र सरकारी वकिलको टोलीले बिहिबारदेखि नै बुटौलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन भएको सम्बन्धमा अनुसन्धान र बयानका लागि तयारी गरिरहेको छ। दुवै कार्यालयको टोलीले तयारी गरिरहेको स्रोतले जनाएको छ। बुटौलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ र रविका नामबाट 2 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। त्यस्तै जीवी कुमार रम्तेल, भूपेन्द्र बाबु राईसहित गोर्खा मिडियाकै नाममा 14 करोड 29 लाख 36 हजार रुपियाँ गैर कानुनी रूपमा सुप्रिमबाट गोर्खा मिडियामा गएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकम मध्ये 78 करोड रकम अपचलन भएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री तथा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछाने र जोशीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धानका लागि अनुमति दिएको हो। प्रहरी र सरकारी वकिल कार्यालयले बिहिबार छुट्टै प्रतिवेदन बुझाएर सम्पत्ति शुद्धिकरण समेतको कसुरमा अनुसन्धानका लागि एकमुष्ट 25 दिन म्याद थपका लागि अदालतसँग अनुमति माग गरेका थिए। अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। कास्की प्रहरी प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले सूर्यदर्शन सहकारी ठगीसँग जोडिएका लामिछाने, जोशी र लीला पछाइमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान हुने बताएका छन्। सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि 60 दिनको हदम्याद हुन्छ भने सम्पत्ति शुद्धिकरणमा 90 दिनको हदम्याद हुन्छ। सरकारले शुक्रबार देशैभरका सबै सरकारी कार्यालयहरूमा डेंगी नियन्त्रणका लागि सरसफाई अभियान चलाउने निर्णय गरेको छ। सरकारी कार्यालयमा रहेको ग्यारेज सहितका स्थानहरूमा प्रयोगविहीन टायर वा सवारी साधनमा पानी जमेर बस्ने तथा त्यसले डेंगी फैलाउने मच्छरको फैलावटमा मद्दत पुग्दै आएकाले त्यस्ता सबै स्थानको सरसफाई गरिनुपर्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। डेंगी संक्रमणको बढ्दो स्थितिलाई हेर्दै स्वास्थ्य मन्त्रालयले लगेको त्यस्तो प्रस्ताव उप मन्त्री परिषदले निर्णय लिँदै शुक्रबार 10 बजे सबै 10 मिनट सबै सरकारी कार्यालयमा सरसफाई अभियान चलाउने भनेको छ। कबाडी सामानहरूमा जमेका पानी फाल्ने सरसफाई गर्न अभियान चलाउने निर्णय भएको मन्त्री परिषद बैठक पछाडि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनाएका छन्। डेंगी लामखुट्टेबाट सर्ने भाइरल संक्रमण हो। डेंगी सार्ने लामखुट्टेले जमेको पानीमा फुल पार्छ। थोरै जमेको पानीमा पनि लामखुट्टेले फुल पार्ने भएकाले त्यस्तो पानी कतै जम्न नदिन विज्ञहरूले सुझाव दिँदै आएका छन्। स्वास्थ्य मन्त्रालयले त्यस्तो अभियान नै चाल्नुपर्ने प्रस्ताव गरेपछि सरकारी कार्यालयबाट प्रारम्भ गर्न लागि हो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले महसुल नतिर्ने उद्योगहरूको लाइन काट्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडानबारे प्रधानमन्त्रीसँग छलफल गरेका छन्। मन्त्री परिषदको बैठकमा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादको विषय उठाएका थिए। यसबारे छलफल गर्न बसेको प्राधिकरण सञ्चालक समिति बैठक कुनै निर्णयमा पुग्न नसकेको समेत मन्त्री खड्काले बताएका थिए। यस्तै नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने 49 उद्योगको लाइन काटेको छ। प्राधिकरणले यसअघि 90 दिनको समयसीमा दिएर महसुल बुझाउन पत्राचार गरेको थियो, जुन समय सकिएको छ। तोकिएको समयमा पनि महसुल नबुझाएपछि प्राधिकरणले महसुल नबुझेका सबै उद्योगको लाइन काटेको प्राधिकरण स्रोतले जनाएको छ। यसअघि प्राधिकरण सञ्चालक समितिको बैठक समेत बसेको थियो। बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले लाइन काट्न नहुने धारणा व्यक्त गरेका थिए, तर बैठकले महसुलबारे कुनै निर्णय गर्न सकेन। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने यी उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको हुनाले महसुल बुझाउनु पर्ने पक्षमा रहेका छन्। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट हेर्न नभ्याउने भन्दै सरेको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासमा पेशी रहेको उक्त मुद्दा न्यायाधीशले हेर्न नमिल्ने भएका कारण बिहिबार सुनवाई हुन नसकेको हो। हेर्न नमिल्ने भएपछि उक्त मुद्दाको पेशी आइतबारका लागि तोकिएको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपिट गरेको थियो। दरपिट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश मंगलबार गरेको थियो। उक्त आदेश लगत्तै बुधबार रिट दर्ता भएको थियो। दर्ता भएको रिटको पहिलो पेशी एकल इजलासमा बिहिबार सुनवाईका लागि परेको थियो। आइतबार नयाँ न्यायाधीशकोमा गोलाबाट पेशी तोकिन्छ। न्यायाधीश सुवेदीले मिनबहादुर जोडिएको ललिता निवास जग्गा प्रकरणको मुद्दा आफूले हेरिसकेकाले अहिलेको मुद्दा नहेर्ने भनेपछि सुनवाई हुन नसकेको हो। सुवेदीले यस अघि गुरुङको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको सुनवाई गरेका थिए। यसअघि एउटा मुद्दा आफ्नो राय सुनाएकाले सोही प्रतिवादी विरुद्ध फेरि आएको निवेदनमा सुनवाई गर्न अस्वीकार गरेका हुन्। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी रिटमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको सीमा 5 लाख रुपियाँसम्म पुर्याउने र औषधि मूल्य समायोजन गर्ने दुई विषयलाई आफ्नो कार्यकालको प्रमुख प्राथमिकतामा राखेको दावी गरेका छन्। बिहिबार आफ्नो 100 दिने कार्ययोजनाको उपलब्धि सार्वजनिकीकरण कार्यक्रममा 16 शीर्षकमा हासिल गरिएका उपलब्धिहरू प्रस्तुत गर्दै मन्त्री पौडेलले यी दुई विषयलाई विशेष जोड दिएका हुन्। स्वास्थ्य बिमाको दायरा वृद्धि गर्ने विषयमा यसअघि नै चर्चा चलेको थियो, तर 1 लाख रुपियाँको हालको कार्यक्रम नै प्रभावकारी रूपमा सञ्चालन हुन नसकिरहेको अवस्थामा 5 लाख रुपियाँको घोषणा पत्यार लाग्दो नभएको भन्दै केहीले आलोचना गरेका थिए। यद्यपि मन्त्री पौडेलले यो घोषणा आफ्नै कार्यकालमा कार्यान्वयन गराएर छाड्ने दृढता व्यक्त गरे। हाल डाक्टर शम्भु आचार्यको संयोजकत्वमा गठित समितिले स्वास्थ्य बिमाको सीमा 5 लाख पुर्याउने लगायतका विषयमा विस्तृत अध्ययन गरी राय सुझाव दिने जानकारी मन्त्री पौडेलले दिएका छन्। औषधि मूल्य समायोजन गर्ने मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य क्षेत्रमा आफू मन्त्री भएपछि केही सकारात्मक परिवर्तनहरू भएको पनि मन्त्री पौडेलले दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केपी ओली नेतृत्वको सरकार विरुद्ध शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलामा दिउँसो 1 बजे राजनैतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउन अपिल गरेको हो। प्रदर्शन पार्टीको नेतृत्वमा भए पनि आम रूपमा सहभागी हुन अपिल गरेको रासोपाका केन्द्रीय सदस्य पुकार बमले जानकारी दिए। आन्दोलनको तयारीका लागि जिल्ला, प्रदेश र केन्द्रमा उपलब्ध भएका केन्द्रीय नेताहरूको बैठक बसेको उनले जनाएका छन्। बैठकमा आन्दोलनलाई शान्तिपूर्ण बनाउने, व्यवस्थित गर्ने लगायतका विषयमा छलफल भएको थियो। सहकारी ठगीको आरोपमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। लामिछानेलाई झुट्टा मुद्दामा सरकारले फसाउन खोजेको आरोप लगाउँदै शनिबारदेखि लगातार रासोपाका नेता तथा कार्यकर्ताहरू विरोधमा उभिएका छन्। बिहिबार लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। नेकपा माओवादी केन्द्रले रवि लामिछानेलाई मात्रै नभई सहकारी ठगी प्रकरणमा जोडिएका कंग्रेस उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि कारवाही गर्नुपर्ने बताएको छ। नेकपा माओवादी केन्द्रले गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष अग्नि सापकोटाले सहकारी ठगी प्रक्रियामा राज्यले पक्षपाती व्यवहार गर्न नहुने बताएका हुन्। सापकोटाले आफूहरू सहकारी पीडितकै पक्षमा रहेको र उनीहरूको फसेको रकम फिर्ता हुनुपर्ने भन्नेमै रहेको सुनाए। उनले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मात्रै पक्षमा नरहेको स्पष्ट पारेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संघीयता पूर्ण कार्यान्वयनमा तीन दलका शीर्ष नेतृत्व नै बाधक रहेको आरोप लगाएका छन्। बिहिबार नेपाल प्रेस युनियन मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा डाक्टर कोइरालाले संघीयताको पूर्ण कार्यान्वयनमा तीन दलका शीर्ष नेतृत्व नै बाधक रहेको बताएका हुन्। कोइरालाले संविधान बनेको 9 वर्षसम्ममा पनि प्रहरी समायोजन ऐन, शिक्षा ऐन, निजामती सेवा ऐन बन्न नसक्नुको अरू कुनै कारण नभई कंग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्व नै बाधक रहेको स्पष्ट पारे। तीन प्रमुख दलका शीर्ष नेतृत्व प्रदेशलाई अधिकार हस्तान्तरण गर्ने पक्षमा नदेखिएको डाक्टर कोइरालाको दावी छ। डाक्टर कोइरालाले दल विभाजन गर्न ल्याउने तयारीमा रहेको अध्यादेश आफूले नरोकेको समेत स्पष्ट पारेका छन्। कोइरालाले कानुनी राज्यलाई मान्नेहरूले न्यायपालिकालाई अप्ठ्यारोमा पार्ने काम गर्न नहुने डाक्टर कोइरालाको भनाइ थियो। उनले रासोपा लोकतन्त्रमा विश्वास गर्छ भने भिडतन्त्र छाडेर न्यायपालिकाले गर्ने निर्णयलाई मानेर हिँड्नुपर्ने आवश्यकता रहेकोमा जोड दिए। बालिकालाई चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा सुनसरीमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक छन्। धनकुटा छतर जोरपाटी 2 के 16 वर्षीय बालिकालाई सुनसरीको चतरा स्थित औलिया बाबाको मन्दिरमा चिनको हुवेल भन्ने स्थान बस्ने 33 वर्षीय टिलेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले किशोरीका बाबु 33 वर्षीय चिनिया नागरिक लिटेङ, उदयपुरको बेलका नगरपालिका 9 का 43 वर्षीय दीपक दर्जी, सोही स्थानका 42 वर्षीय बद्री विक्रम राई, स्याङ्जा पुतली बजार नगरपालिका 12 का 20 वर्षीय शीतल गुरुङ, काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 3 की 20 वर्षीय रोशनी माया तामाङसँगै चिनिया नागरिक 35 वर्षीय ngोङ सिहाओ र बु हेजीलाई पक्राउ गरेको हो। नेपालको कानुन अनुसार विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्नु वा गराउन नहुने कानुनी व्यवस्था छ। यसरी जबरजस्ती विवाह गराएमा विवाह बदर हुनेछ र यसमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने व्यवस्था पनि मुलुकी देवानी संहिता 2074 मा छ। सुनसरीका प्रहरी उपरीक्षक सुमन सिन्हाका अनुसार किशोरीलाई प्रलोभनमा पारी जबरजस्ती विवाह गर्दै गर्दा प्रहरीले उद्धार गरेको हो। उनका अनुसार विपन्न परिवारका किशोरीका बुबाले भने छोरीका लागि राम्रै होस् भनेर विवाह गरेको बताएका छन्। चिनिया पक्षले विवाह गर्नुको कारणबारे अनुसन्धान भइरहेको उनले बताए। किशोरीको जबरजस्ती विवाहको तयारी गरेपछि उनकै आफन्तले प्रहरीलाई खबर गरेका थिए। खबर पाएपछि प्रहरी विवाह मण्डपमा पुगेको थियो। सत्तारूढ र विपक्षी दलहरूबीच सहमति भएपछि नेपाल रेडक्रस सोसाइटीमा देखिएको विवाद अन्त्य भएको छ। 3 कार्तिकमा रेडक्रसमा हाल क्रियाशील रहेका दुई समानान्तर समितिबीच समायोजन भएको छ। नयाँ कार्यसमितिमा पदाधिकारी र सदस्यमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भागबण्डा गरेका छन्। कङ्ग्रेस निकट सुदर्शन प्रसाद नेपाल अध्यक्ष रहनेछन् भने एमाले निकट चन्द्रकला कार्की उपाध्यक्ष र एकीकृत समाजवादी निकट भूपतिलाल श्रेष्ठ महामन्त्री रहने सहमति भएको छ। पदाधिकारीका सबै दललाई भाग पुर्याउने गरी सहमति गरिएको छ। रेडक्रसमा 33 जनाको निर्वाचित कार्यसमिति र 2 जना मनोनित गरेर बढीमा 35 जनाको समिति हुने विधानले व्यवस्था गरेको छ। अघिल्लो कार्यकालको अध्यक्ष र समाज कल्याण परिषदले तोकेको एकजना गरी 2 जना मात्रै मनोनित गर्ने व्यवस्था छ। उक्त व्यवस्था विपरीत 56 जनाको तदर्थ समिति बनाइएको छ। सहकारी ठगी प्रकरणमा दोषीहरूलाई कारबाही र आफूहरूको बचत रकम फिर्ता हुनुपर्ने माग गर्दै पोखराका सहकारी पीडितहरूले थाल र चम्चा लिएर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले पोखरा महानगरपालिका 17 स्थित मुस्ताङ चोकमा प्रदर्शन गरेका हुन्। सूर्य दर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति सहकारी बचत पीडित सङ्घ कास्कीको आयोजनामा विरोध प्रदर्शन भएको हो। गोर्खा मिडिया प्रणालीमा दुरुपयोग भएको बचत रकम तुरुन्त फिर्ता गर्नुपर्ने र दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने उनीहरूको माग छ। उक्त सहकारी प्रकरणमा प्रहरीले गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहितलाई अनुसन्धानका लागि हिरासतमा लिएको छ। लामिछानेलाई रिहाई गर्न रासोपाले सडक सङ्घर्ष थालेपछि पीडितहरू पनि सडकमा उत्रिएर कारबाहीको माग गरेका हुन्। सम्झौता अनुसार निर्माण पक्षले राजमार्ग विस्तारको कामलाई अगाडि बढाएको भए अहिलेसम्म पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डले पूर्णता पाइसक्यो। तर सरकारले समयमै लाइन क्लियर नगरिदिँदा र निर्माण पक्षले कामको गति नबढाउँदा राजमार्ग विस्तार कार्यले पूर्णता पाउन सकेको छैन। 3 वर्षभित्र सडक निर्माण गरी हस्तान्तरण गर्ने गरी राजमार्गको पूर्वी खण्ड आबु खैरेनी जामुने 2077 माघ 17मा र पश्चिमी खण्ड जामुने पोखरा 2078 जेठ 2मा सरकार र निर्माण पक्षबीच सम्झौता भएको थियो। 2081 वैशाखसम्म काम सक्ने गरी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपियाँमा पूर्वी खण्डको ठेक्का सम्झौता गरेको हो। तर तोकेको समयावधिभित्र काम सम्पन्न नभएपछि 2081 फागुन 1 गतेसम्मका लागि म्याद थपिएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले बताएका छन्। उनका अनुसार यस खण्डको भौतिक प्रगति 68% र वित्तीय प्रगति 50% छ। यस खण्डमा हालसम्म 31% मात्र भौतिक प्रगति भएको देखिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले समुद्री आँधी दानाको प्रभाव नेपालमा पनि पर्न थालेको जनाएको छ। यसका कारण नेपालको पूर्वी भागमा शुक्रबारसम्म हल्का वर्षाको सम्भावना छ। महाशाखाका मौसमविद मिनकुमार अर्यालले समुद्री आँधी दानाको प्रभावका कारण कोशी प्रदेश र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएका छन्। 24औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2081 को मिति तय भएको छ। मोफसलको चर्चित क्लब सहारा क्लब पोखराले आगामी माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा उक्त प्रतियोगिता सञ्चालन गर्ने जनाएको हो। नेपालको फुटबल इतिहासमा निरन्तर सञ्चालित एकमात्र प्रतियोगिता आहारा गोल्ड कप हो। समय तालिकाका लागि आयोजकको अनुरोधमा कास्की जिल्ला फुटबल सङ्घले अखिल नेपाल फुटबल सङ्घलाई सिफारिस गरेकोमा सो मिति उपलब्ध भएको क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिएका छन्। साफ वुमेन्स च्याम्पियनसिपमा श्रीलङ्कालाई 6-0 पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलले 2, सविता राणा मगर, सावित्रा भण्डारी, अमिषा कार्की र रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। जितपछि नेपाल र भुटानले समूह बीमा 3 खेलबाट समान 7 अङ्क जोडे, तर गोल अन्तरमा नेपाल अघि रह्यो। नेपाल र भुटान दुवैले समान 17 गोल गरे, तर नेपालले कुनै पनि गोल खाएन भने भुटानले 1 गोल खाएको थियो। साफ वुमेन्स च्याम्पियनसिपमा अहिलेसम्म भएको सबै 7वटै संस्करणमा नेपाल सेमिफाइनल पुगेको छ। नेपालले अब सेमिफाइनलमा आइतबार समूह ए को उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनलमा समूह ए को विजेता बङ्गलादेश र समूह बी को उपविजेता भुटान भिड्नेछन्। अब आइतबार पहिलो सेमिफाइनल बङ्गलादेश र भुटान तथा दोस्रो सेमिफाइनल नेपाल र भारतबीच हुनेछ। खेलपछि नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पहिलो हाफमा सुरुमै गोल निस्कँदा सजिलो भएको बताएका छन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।